पूर्वी पहाडमा बाढी पहिरोमा परी बेपत्ता 27 जनाको खोजी जारी, 300 भन्दा बढी सर्वसाधारण विस्थापित। प्रतिनिधि सभाको अर्थ समितिद्वारा धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न सरकारलाई निर्देशन। चीन र अमेरिकाबीच दुई मुलुकको तनावपूर्ण सम्बन्धलाई थप बढुवा नदिने सहमति, अमेरिकासँगको वार्तामा प्रगति भएको चिनिया राष्ट्रपति सीको प्रतिक्रिया। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै अर्को खेलमा घरेलु टोली जिम्बाब्वे र नेदरल्यान्ड्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र सुरज। समाचार अब विस्तारमा।
पूर्वी पहाडी जिल्लामा आएको बाढी र पहिरोमा परी बेपत्ता भएकाहरू अझै भेटिएका छैनन्। निरन्तरको वर्षापछि आएको बाढी एवं पहिरोमा परी हराइरहेका सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरका 27 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोले पुरिएर सङ्खुवासभाका 21, पाँचथरका 3, ताप्लेजुङका 3 जना बेपत्ता छन्। लगातारको वर्षासँगै सड़क अवरुद्ध भएकाले बेपत्ताको खोजीमा समस्या भएको सुरक्षा अधिकारीले बताएका छन्। बाढी र पहिरोका कारण पाँचथरका 334 सर्वसाधारण विस्थापित भएका छन्। याङवरक, फालेलुङ, हिलिहाङ गाउँपालिका र फिदिम नगरपालिकामा गरी 334 परिवार विस्थापित भएका हुन्। पहिरोका कारण हालसम्म 68 घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक दिवस कुँवरले जानकारी दिनुभयो। पहिरोले फालेलुङ गाउँपालिका 3 लुम्मिनदाङका 25 घर परिवार विस्थापित भएका छन्। यस्तै हिलिहाङ 7मा 7 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। फालेलुङ 5 डाँडा बस्ती नजिकै जमिन भासिएपछि 40 घर जोखिममा परेको वडा अध्यक्ष भरत खपाङ्गीले जानकारी दिनुभयो। बाढी पहिरोमा परेर हालसम्म 3 जनाको ज्यान गइसकेको छ। पहिरोका कारण पाँचथरमा 15वटा झोलङ्गे पुल बगेका छन्। बाढीले हेवा तमोर नदीका पुल बगाउँदा मेची राजमार्गमा आवागमन ठप्प भएको छ। ठाउँ ठाउँमा विद्युत र खानेपानी आयोजनामा समेत बाढी र पहिरोले क्षति पुर्याएको छ।
प्रतिनिधि सभाको अर्थ समितिले धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले ब्रोकरको नयाँ लाइसेन्सका लागि प्रक्रिया खुला गर्न सरकारलाई निर्देशन दिएको हो। धितोपत्र ब्रोकरको लाइसेन्स वितरण प्रक्रियालाई लिएर विवाद चर्किएपछि यस सम्बन्धमा छलफल गर्न अर्थ समितिले बैठक बोलाएको हो। समितिले गत जेठ 29मा धितोपत्र दलाल र धितोपत्र व्यवसायीको नयाँ लाइसेन्स स्थगन गर्न आफैले दिएको निर्देशन अब खुल्ला गर्न अनुमति दिँदा मापदण्ड पुगेकालाई मात्र दिने र यसका लागि धितोपत्र बोर्ड तथा नेप्सेलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत अनुमति दिने निर्णय गरेको छ। ब्रोकर लाइसेन्सको विषयमा सर्वोच्च अदालतले पनि अनुमति दिएकोले समितिले त्यसमा हस्तक्षेप गर्न नहुने बैठकमा उपस्थित अधिकांश सदस्यहरूले बताएका थिए। गत साता समितिले ब्रोकर र स्टक एक्सचेन्जको नयाँ लाइसेन्स प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको थियो। स्टक एक्सचेन्जको विषय मन्त्री परिषदले नै रोकेकाले आज समितिमा त्यसबारेमा छलफल नै हुन सकेन। धितोपत्र बोर्डले 43वटा ब्रोकरलाई आशय पत्र दिएकोमा 18वटालाई सञ्चालन अनुमति नै दिएको छ। हाल 50वटा ब्रोकर सञ्चालनमा छन्।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा नवगठित समाजवादी मोर्चाबाट अन्तिम समयमा बाहिरिएको छ। मोर्चामा सहभागी हुन अन्तिम समयसम्म कसरत गरिरहेका नेसपा हिजोको घोषणा सभामा सहभागी भएन। मोर्चामा सहभागी हुने विषयमा पर्ख र हेरको अवस्थामा रहेको सो पार्टीका नेताहरूले बताएका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको तयारीका साथ चुनावी सहकार्य गरेको बाबुराम भट्टराई नेतृत्वको समाजवादी मोर्चाबाट अन्तिम समयमा किन बाहिरिएको भनेर आज हामीले सो पार्टीका सहअध्यक्ष गंगा नारायण श्रेष्ठलाई सोधेका छौं।
अब उहाँहरूको बीचमा गृह कार्य चलिराखेको थियो, त्यसमा त्यो गृह कार्यमा हामी थिएनौँ र उहाँहरूले गृह कार्य पुरा गर्नुभयो र घोषणा गर्नुभयो। अब हामी भित्री पो बाहिरिने, हामी भित्रिएकै थिएनौँ के बाहिरिने।
तपाईहरुलाई मोर्चामा आउन जसपाले रोकेको हो?
खै त्यो बजार हल्ला मैले पनि सुनेको हो। अब त्यो वास्तविकता के हो उहाँहरूलाई नै सोध्न राम्रो होला।
खासमा तपाईहरुको विचारमा चाहिँ के हो?
अब उहाँहरूसँग केही कुराकानी भएको छैन, कुराकानी नभइकन त्यत्तिकै अब अँधेरोमा ढुङ्गा हान्ने कुरा भएन। त्यसो भएको हुनाले यो प्रश्न चाहिँ जसपाकै साथीहरूलाई सोद्धा राम्रो होला।
तपाईहरुले मोर्चा मार्फत शक्ति सञ्चय गर्ने जुन तयारीमा हुनुहुन्थ्यो, तर अन्तिम समयमा आएर मोर्चामा सहभागी नहुँदा त तपाईहरुको पार्टीलाई घाटा हुने भयो नि।
होइन, हामीले तपाईँको कुनै पार्टी विशेषलाई बलियो बनाउनको निम्ति यो समाजवादी मोर्चाको कल्पना गरेका थिएनौँ। यो चाहिँ समाजवाद उन्मुख संविधान नै हामीले बनाइसकेको सन्दर्भमा एउटा समाजवादी राज्य निर्माण गर्नको निम्ति त्यसले मद्दत पुग्छ भन्ने एउटा उदात्त सोचसहित हामीले त्यो समाजवादी मोर्चाको लामो समयदेखि पैरवी गर्दै आएका थियौँ र अहिले पनि हामी त्यो कुरामा त्यत्तिकै दृढ छौँ। र अहिले जुन अब मोर्चाको घोषणा भएको छ, अब त्यो विषयमा अहिले हामीलाई धेरै केही टिप्पणी गर्नु छैन।
आगामी दिनमा चाहिँ मोर्चामा सहभागी हुने सम्भावना कतिको छ?
अब अहिलेलाई यो करिब चाहिँ च्याप्टर क्लोज भएको छ, अब पछिको कुरा त पछि नै गरौँला फेरि।
यातायात व्यवसाय बीचको विवादका कारण दोलखामा सार्वजनिक यातायात आज पनि सञ्चालन हुन सकेको छैन। रोलवालिङ यातायात व्यवसायीले पूर्व अरनिको यातायातलाई सञ्चालनमा रोक लगाएपछि सार्वजनिक सवारी साधन सञ्चालन हुन नसकेको हो। दुवै यातायातका प्रतिनिधिबीच सहमतिका लागि हिजो वार्ता भए पनि निष्कर्षमा पुग्न सकेन। आज थप छलफल गर्ने भनिए पनि अझै टुङ्गो नलागेको हाम्रा सहकर्मीले जनाएका छन्। दुवै पक्षले एक अर्कोलाई निषेध गरेका कारण दोलखामा लामो तथा छोटो दूरीका सार्वजनिक यातायात 2 दिनदेखि ठप्प छ।
हुम्लाको खार्पुनाथ गाउँपालिका 1 लालीमा मौसमी फ्लूका बिरामी बढेका छन्। मौसमी फ्लूका कारण गाउँका 70 जना भन्दा बढी बिरामी भएको खार्पुनाथ 1 का वडा अध्यक्ष जयबहादुर शाहीले बताउनुभयो। मौसमी फ्लूले बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। गर्मी बढेसँगै सिजनल फ्लूका बिरामीको संख्या बढेकाले आवश्यक औषधिसहित स्वास्थ्यकर्मी गाउँमा परिचालन गरिएको खार्पुनाथ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बलिराज शाहीले बताउनुभयो। जिल्लामा फैलिएको लम्पी स्किनका कारण मरेका पशुको उचित व्यवस्थापन नगर्दा मौसमी फ्लूको संक्रमण बढेको आशंका गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र अमेरिकाले दुई मुलुक बीचको तनावपूर्ण सम्बन्धलाई थप बढुवा नदिने सहमति गरेका छन्। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको चीन भ्रमणका क्रममा आपसी तिक्ततापूर्ण सम्बन्धलाई स्थिर बनाउने विषयमा सहमति भएको हो। चिनिया राष्ट्रपति सी जिनपिङ र विदेश मन्त्री ब्लिङ्केन बीचको भेटवार्तापछि प्रतिद्वन्द्वी दुई शक्तिशाली राष्ट्र बीचको सम्बन्धलाई पुनर्स्थापित गर्ने विषयमा उपलब्धि भएको बीबीसीले उल्लेख गरेको छ। वार्तामा प्रगति भएको चिनिया राष्ट्रपति सीले प्रतिक्रिया दिनुभएको छ भने अमेरिकाका विदेश मन्त्री ब्लिङ्केनले आगामी छलफलका लागि दुवै राष्ट्र खुल्ला रहेको संकेत गर्नुभएको छ। अमेरिकी एक उच्च कूटनीतिज्ञले भने प्रमुख मुद्दाहरूमा भिन्नता कायमै रहेको बताएका छन्। चिनिया समकक्षबाट पनि सकारात्मक प्रतिक्रिया पाएको बताएका ब्लिङ्कनले दुई मुलुकबीचको सम्बन्धलाई स्थिर बनाउन आवश्यक रहेको बताउनुभयो। रुस युक्रेन युद्ध, ताइवानमा अमेरिकी उपस्थिति, उत्तर कोरियाको विषय र चीनमा मानव अधिकार दुरुपयोग भएको लगायतमा केन्द्रित भएर दुई मुलुकबीच छलफल भएको अमेरिकी विदेश मन्त्रालयले उल्लेख गरेको छ।
भारतको इन्डिगो एयरलाइन्सले थप 500 वटा विमान खरिदका लागि फ्रान्सेली विमान निर्माण कम्पनी एयरबससँग सम्झौता गरेको छ। फ्रान्समा जारी एयर शोका क्रममा इन्डिगोले कीर्तिमानी सम्झौता गरेको हो। अर्को भारतीय कम्पनी टाटाले 470 विमानका लागि अमेरिकाको अर्को कम्पनी बोइङसँग सहमति गरेको छ। भारतमा सस्तो दरको हवाई सेवाका लागि प्रख्यात इन्डिगो एयरलाइन्सले वायु सेवा क्षेत्रमा 55 अर्ब अमेरिकी डलर लगानी गर्ने जनाएको छ। यसका लागि एयरबसले सन् 2030 देखि 2035 सम्ममा इन्डिगोलाई उपलब्ध गराउनु पर्ने सम्झौता भएको बीबीसीले उल्लेख गरेको छ। हाल 300 वटा जहाज सञ्चालन गरिरहेको इन्डिगोले अबको 10 वर्षभित्र 1000 विमान सञ्चालनमा ल्याउने लक्ष्य सार्वजनिक गरेको छ। सन् 2006मा स्थापना भएको इन्डिगोले 1330 विमानको अर्डर गरेको जनाएको छ। कम ऊर्जा खपत गर्ने विमानको सहयोगमा थप सस्तो दरको हवाई सेवा उपलब्ध गराउने इन्डिगो कम्पनीले दावी गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। जिम्बावेको हरारेमा हुने खेल नेपाली समयअनुसार मध्याह्न 12:45 बजे सुरु हुनेछ। नेपाल रोहित पौडेलको कप्तानीमा मैदान उत्रनेछ भने अमेरिकी नेतृत्व मोनक पटेलले गर्नेछन्। दुवै टोली पहिलो जितको खोजीमा हुनेछ। विश्वकप छनौट अन्तर्गत पहिलो खेलमा नेपाल जिम्बावेसँग 8 विकेटले पराजित हुँदा अमेरिकाले वेस्टइन्डिजसँग 39 रनको हार बेहोरेको थियो। नेपाल अमेरिकाबीच भएको पछिल्लो 5 खेलमा नेपाल र अमेरिकाले समान 2-2 खेल जित्दा एक खेल बराबरी भएको छ। यस्तै आजै हुने विश्वकप छनौटको अर्को खेलमा घरेलु टोली जिम्बावे र नेदरल्यान्ड्सबीच प्रतिस्पर्धा हुनेछ।
किर्गिस्तानमा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावा पुरूष भलिबल नेसन्स लीगको तेस्रो खेलमा नेपालले आज इरानसँग प्रतिस्पर्धा गर्दैछ। बिस्केक स्थित स्पोर्ट एन्ड रिक्रिएसन कम्प्लेक्समा हुने खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। अघिल्ला दुई खेलमा पराजित नेपाल आज पहिलो जितको खोजीमा हुनेछ। यसअघि भएका खेलमा नेपाल आयोजक किर्गिस्तान र मंगोलियासँग पराजित भएको थियो। नेपालले चौथो खेलमा पर्सि बिहिबार तुर्कमेनिस्तानसँग खेल्नेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।